सेवा नमस्कार डियर साथीहरू है। आजदेखि हामी चाहिँ देउसी नाच्नु जाँदैछौँ, तिहार आइसक्यो। अनि आज चाहिँ म राजधानीबाट छु। राजधानीबाट चाहिँ हामी बाध्यताले विवश भएर म यहाँ छु। खास चाहिँ म गाउँ नै हुने थिएँ, तर राजधानीतिर रहनुपर्ने बाध्यताले गर्दाखेरि। हो यहाँ भाइ बहिनीहरूको हेर्नुहोस् देउसी रे। ल हामी पनि देउसी खेल्न जाँदैछौँ। यता मेरो सोल्टीमा,
बहिनी
सोल्टीमा होइन त, तर अब बहिनी नै भन्दा चाहिँ राम्रो नि, तर मलाई सोल्टीमा भन्नु मनपर्छ नि त।
बहिनी हो बहिनी। हजुर। ए
अनि यता नि मेरो सोल्टीमा औ बिस्ना, यता हेरिदिनुहोस्, यो हाम्रो भ्लगमा तपाईँलाई पनि स्वागत छ।
ल thank you so much.
ल अनि यता ठिक छ, यता मेरो छन्न चोपी हो त नि, खाद्ने पुग्छ कि रहेका
ल भन्नु होला होइन त के हो? हाई भइलो खिप्सी, ए देउसिरे खिप्सी आइसे होइन देउसिरे ल आसे भइलो।
देउसी र खिप्सी है। तिहार कस्तो लाग्छ तपाईँलाई?
हजुर एकदम रमाइलो लाग्छ नि, अलिकति जुठो परिरहेको छ र मात्रै मलाई नाच्नु हुँदै छैन, हुँदैन नभएदेखि म नाच्थेँ नि कति।
तिहार कस्तो लाग्छ? रमाइलो लाग्छ है। ए नाच्नु हुँदैन? ए अँ आजदेखि हाम्रो देउसी चाहिँ सुरु गऱ्यौँ होइन छन्न?
हजुर
Good good good. अनि यता हाम्रो भाइ हौ कता जान्छौँ भन्नु त हामी?
खेल्न हिँडेको
खाद्ने पुग्छ कि है?
एका देउसुरे मेस्सी मुसी मुसी
देउसी मेसी है, मुसी मुसी पुग्छेङ्गा है। अनि
नाचेमुसी आई आज के अरे हिजो लक्ष्मी पूजा, आज चाहिँ हाम्रो आजबाट चाहिँ देउसुरे नि, हिजो खेलेन आज। हजुर आज चाहिँ गइँदैछ होइन टोलीहरू हाम्रो उता।
हजुर एक्सपेक्टेसन कस्तो छ आजको?
एकदम रमाइलो हुन्छ पक्कै पनि।
हुन्छ होला जस्तो लागेको छ?
अब हामी भएपछि त किन नहुनु होइन।
अनि अझ यता हाम्रो ग्रुपबाट अगाडि गर्छ, यता भाइ बहिनी चाहिँ, अनि यता पनि बहिनीहरू हुनुहुन्छ। औ उडिसा एकछिन बस्नुहोस्, कस्तो एक्सपेक्टेसन छ आजको?
दाजु भ्लगर हो, तपाईँ भ्लगरको हो?
आजको एक्सपेक्टेसन कस्तो छ भन्नु त?
आजको मैले केही पनि एक्सपेक्ट गरेको छुइनँ, बिस्तारै रमाइलो हुन्छ,
राम्रो नराम्रो कस्तो हुन्छ जस्तो लागिरहेछ?
राम्रो भइहाल्छ नि दाजु।
राम्रो रमाइलो हुन्छ होला है।
हजुर
अनि हाम्रो रोजिनालाई
एकदमै हुन्छ।
ल भन, अब भन्दैन, कस्तो लाग्छ, कस्तो हुन्छ जस्तो लागेको छ?
त्यस बबाल हुन्छ, बबाल हुनेवाला छ आजको हाम्रो के भन्छ
हामीसँग दाजु थपिनु भएको छ, गाइल दाजु।
आजदेखि स्टार्ट है हाम्रो चाहिँ। ल साथीहरू अब चाहिँ हामी ठ्याक्क पुग्छौँ। यहाँ चाहिँ जहाँ त्यहाँ गरिँदैन होइन त, जसको पाए त्यसमा गरिँदैन होइन त यहाँ, होइन आफन्त आफन्तको मात्रै गरिँदैन होइन त देउसी?
हजुर थाहा छैन मलाई त दाजु। हजुर हजुर हाम्रोमा चाहिँ होला।
आफन्त आफन्तको मात्रै गर्दो रहेछ यहाँ। त्यही भएर अब हामी पर आफन्तहरूमा पुगेपछि चाहिँ हामी कैद गर्छौँ होइन छन्न?
हजुर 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 छोरो अहिले भर्खर उब्जिरहेको थियो रहेछ सबैजना भेट भएर होइन।
गुड गुड गुड। ल अब चाहिँ साथी पर भेट हो हो, म पो एक्कासी आइपुगेँ है छन्न।
अब रमाइलो गर्दै जाऊँ न होइन, हो नि।
ल साथीहरू अब चाहिँ हामी पर भेट्छौँ है त। अहिले चाहिँ अब हामी यो यहाँनिर देउसी खेल्ने भनेर भन्दैछौँ। अझ हामी लगभग पुगेको जस्तो हो है त। अझ हामी पुग्यौँ। अनि हाम्रो बाजागाजा टाइप्सको पनि हुन्छ, अनि भट्याउन टाइप्सको पनि हुन्छ। उताबाट आउँदै हुनुहुन्छ आदि उदि साथीहरू है। अब यता जाँदैछौँ हामी। ल है खोटाङ जिल्ला दिक्तेल बजार है यहाँ।
राई वासस्थानमा हामी उपस्थित भएका छौँ र।
देउसुरे
ए राम्ररी भन
देउसुरे
ए घरका
देउसुरे
ए बाबा आमा ए दाजु भाइ ए दिदी बहिनी ए
देउसुरे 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 मिल्दै छैन के हो बहिनी मेरो?
ए आएका हामी ए 2000 हे 82 सालको
जोस जोस अलिक जोस आयो, जोस
ए दीपावली ए मनाउँदै ए बाली महाराजको ए हुकुमले गर्दा ए श्री महाराजको ए हुकुमले गर्दा ए आएका देउसी ए मेरा भाइ हो, हे मेरा भाइ हो, ए भन न
अलिक जोस। देउसुरे अब कि डियर साथीहरू, अब चाहिँ सकेर
त्यसैले छुट्टिनुभन्दा अगाडि हामी हजुरहरूलाई जानी नजानी भए पनि दुई शब्द
भट्याएर के पो भन्छ, अनि नाचेर सकेर अब आशिक दिने कार्यक्रम हुन्छ यहाँ।
विदाईद्वारा र दुई शब्द आशिष जानी नजानी भए पनि दिँदै हजुरहरू हामी छुट्टिन चाहन्छौँ। र सम्पूर्ण मेरो टिमहरूलाई दुई शब्द विदाई गीत गाइदिनु म हार्दिक अनुरोध गर्दै। हिमाली चुरी पल्लोपट्टि छङछङ गर्ने खोला, हिमाली चुरी पल्लोपट्टि छङछङ गर्ने खोला, तिहारको बेला नजाने मागने नभन्नु होला, तिहारको बेला नजाने आउँछ मागने नभन्नु होला, हजुरको मागने नाचेर गाउँदै जाँदैछु, वर्ष र दिनको चाड मनाउँदै, वर्ष र दिनको चाड मनाउँदै, घरका बाबा आमा सयौँ वर्ष बाँचुन्, यसै घरका बाबा आमा सयौँ वर्ष बाँचुन्, सयौँ वर्ष बाँचेपछि आशिष दिने हुन्, सयौँ वर्ष बाँचेपछि आशिष दिने हुन्, हजुरको आँगनबाट नाचेर गाउँदै जाँदैछु, हिँडाइको चाड मनाउँदै, वर्ष र दिनको चाड मनाउँदै।
हुन्छ, धन्यवाद, thank you. ए घुम्ने, हिँड्नु हिँड्नु, तपाईँ घुम्नु न। होइन, म घुम्दिनँ नि त, घुम्नु न, घुम्नु प्लिज। फर्स्ट घर चाहिँ हामीले सक्यौँ। यहाँ हामी सरोजी र म यहाँ हेर्दैछौँ देउसी। कस्तो लाग्यो? औ रमाइलो। तिहार देउसी भैलो भनेपछि कहीँ न कहीँ रमाइलो त हुन्छ नै, त्यो सँगसँगै हामीलाई यहाँ हो,
यहाँ पनि हो नि, कसको
यहाँ पनि रहेछ फेरि। अनि दक्षिणा भन्ने चिज पनि एक्सपेक्टेसन गरिन्छ है। त्यो चाहिँ एकदम ग्रान्ड ओपनिङ भयो जस्तो लाग्यो मलाई। दक्षिणा भन्ने चाहिँ एकदम ग्रान्ड ओपनिङ नै भयो जस्तो लाग्छ। अनि दक्षिणाको पनि एक्सपेक्टेसन गरेको भइन्छ नि त हामीले।
दक्षिणा देखाउँ न त्यो पनि है,
एकदम ग्रान्ड ओपनिङ हो, कतिको ह्याप्पी हो।
एकदम ह्याप्पी।
हामीले कहीँ न कहीँ एक्सपेक्टेसन गरेको हुन्छ नि त दक्षिणाको पनि होइन, रमाइलो सँगसँगै दक्षिणालाई पनि हामीले
त्यो पनि हो, तर विशेष रमाइलो उता गाउँतिर चाहिँ प्राय हामी रमाइलोको लागि हो, तर यहाँ चाहिँ रमाइलो सँगसँगै दक्षिणा पनि हुन्छ।
यो त म खुसी भएँ। लगभग 10K plus एउटै घरबाट आउनु भनेको एकदम राम्रो लाग्यो मलाई।
आउनु भनेको एकदम राम्रो हो होइन।
अब फेरि यहाँ पनि नजिकै यहाँ कौशिलाहरूको हो, कौशिलाहरूकोमा यहाँ चाहिँ हामी बस्दैछौँ अब देउसुरे भन्दै।
कौशिला।
ए अर्को ग्रुप छ हो, ए अर्को ग्रुप रहेछ, त्यही भएर हामी चाहिँ एकछिन रोक्यौँ है यहाँ। ल यसपछि हामी जान्छौँ भित्र। यहाँनिर प्याक भएर यहाँ चाहिँ बाहिर बसिरहेको छौँ। अनि अहिले चाहिँ म ठ्याक्क मेरो सोल्टीमासँग बसिरहेको छु।
सोल्टीको भ्लगमा स्वागत छ मलाई।
हो, सोल्टीमासँग बस्नु पाउँदा म कम्ता खुसी हुन्छु।
हजुर सोल्टी दाजु,
अघि सँगसँगै हिँड्नु भनेको मान्नु भएन।
तपाईँ नै आउनु भएको
अनि पहिलो घर कस्तो लाग्यो तपाईँलाई देउसी?
राम्रो।
राम्रो?
हजुर,
ओ गुड गुड। अब यहाँ चाहिँ कस्तो हुन्छ जस्तो लाग्छ?
अब यहाँ त पछि एकछिन पछि भन्छु ल।
ल भव्य नै हुन्छ जस्तो लाग्छ नि होइन त?
हजुर सोल्टी दाजु।
ल हामी चाहिँ यसरी सोल्टी दाजु अरे यसरी बसिरहेछौँ है सबैजना। आधी उधी उता छन् साथीहरू, यता पनि छ नि। अनि आधी चाहिँ यहाँ देउसुरे भन्दैछ भाइ बहिनीहरू, सानो सानो भाइ बहिनीहरू। यसो चाहिँ हामी यहाँ बस्छौँ अनि नाच्छौँ है त। म यहाँको चाहिँ म तपाईँहरूलाई दक्षिणा मात्रै भन्छु। ल डियर साथीहरू कि अब यो सेकेन्ड घर हो। यहाँ चाहिँ हामी दक्षिणा र चामल उठाउँदैछौँ।
अनि यता आम मान्छेहरू हुनुहुन्छ, यता आम मान्छेहरू हुनुहुन्छ, यता आम मान्छे हुनुहुन्छ, यता हाम्रो आम्जे सोल्टी, अनि यता हाम्रो भाइहरू लगायत हामी छौँ। अब हामी बाहिर जाँदैछौँ, अब फेरि भेटौँ अर्को घरमा। यो चाहिँ हाम्रो आजको चाहिँ पाँचौँ घर अन्तर्गत चाहिँ भट्याउने कार्यक्रम भइरहेको छ है। अनि अहिले चाहिँ हामी यो काँडाघारी भन्ने ठाउँतिर देउसी खेल्दैछौँ है। यो चाहिँ हाम्रो कोटाङवासी, मामाबोटेवासी, विशेष कोटाङवासीहरूको टोली हो यो चाहिँ है। यो टोलीमा म पनि यो साल चाहिँ सहभागी हुन पाएँ, बहुत खुसी, साह्रै खुसी लागेको छ। देउसीरे गाउँतिर खेल्थ्यौँ है, तर गाउँतिर पोहोर चाहिँ दुई रात खेलेको थियौँ। अनि यो साल चाहिँ दुई रातभन्दा अगाडिदेखि नै, दुई रात तिहार आउनु 3 दिन बाँकी हुँदादेखि नै हामी देउसी खेलिरहेका छौँ। ओहो, यहाँ किराँत यस्तो रहेछ नि त, रोदुङ टोल यहाँ राईहरू रहेछ, खुसी लाग्यो। भट्याउने पारा पनि एकदम राम्रो लाग्दैछ होला है डियर साथीहरू तपाईँहरूलाई। अहिले चाहिँ हामी लगातार दुई घर सकेर यो घर चाहिँ पाँचौँ घर अन्तर्गत चाहिँ हामी देउसी खेलिरहेको छौँ। भट्टाइ कस्तो लाग्छ तपाईँहरूलाई? कमेन्ट चाहिँ डाउनलोड कमेन्ट चाहिँ लेख्नुहोस् है मेरो साथीहरू।
ए भन मेरा भाइ हो, ए देउसीरे भन, ए मेरा भाइ हो, ए नाना बिन्दा, ए ओर्लिनै लागिन्
देउसुरे देउसुरे। यहाँ आज ख्यामे सोल्टीको पनि पर्फर्मेन्स एकदम भव्य भइरहेको छ है, अलिक फुर्ती गर्नु पर्यो ख्यामे सोल्टी। अनि हाम्रो बहिनीहरू।
भरि, ए हात्तीका सुडा, ए लिएर अब ए आउने छिन् दिदी, हे जङ्गलको बाघ, हे गर्जा उड्दै, ए आउने छन् छेला, ए आउने छिन् दिदी, ए भन मेरा भाइ हो,
फेरि आज हाम्रो देउसे टोली चाहिँ एकदम समावेशी छ है, सबै जात जाति मिसेको छौँ।
राम्ररी भन, ए शर्मीलाई भन,
विशेष गरी यहाँ हामी चाहिँ अलिक राई नै बेसी भए पनि समावेशी हुने कोसिस गरेका छौँ है।
ए देउसुरे भन, ए हतार नगर, ए मेरा
भट्टाइ कस्तो लाग्दैछ तिमीलाई? खतरा।
ए मै मागी दिउँला, ए पानी है पानी, ए मै मागी दिउँला, ए शर्मीलाई भन, ए भन मेरा भाइ हो, ए चिन्ताले घरमा
कौशिलाको पर्फर्मेन्स राम्रो छ है, पर्फर्मेन्स राम्रो छ, राम्रो छ। ल साथी, अब चाहिँ भट्याउने कार्यक्रम चाहिँ म यतिकै अन्त्य गर्न चाहन्छु।
गिलास नै लिएर गएछ झोलैमा लगाएर।
निन्द्रा लागेको छैन? डियर साथीहरू कि अन्त हाम्रो देउसी भैलो कार्यक्रम चाहिँ भव्य हुँदै थियो, अनि भट्याउने नाच्ने कार्यक्रमहरू हुँदै थियो। अनि मजाले चिसो लागेर सुन्नु त यस्तो भइरहेछ, अनि चिसो लागेर चाहिँ अलिक छिटो आएँ यहाँनिर। अनि आएर चाहिँ म चाहिँ सुत्दैछु। हाम्रो देउसी भैलो कार्यक्रम चाहिँ एकदम भव्य भयो चाहिँ नि, तपाईँहरूले हेर्नु पनि भयो होला हाम्रो भिडियोतिर। अनि बाँकी भिडियोहरू चाहिँ खिच्न सकिनँ। अहिले रातिको 11 बज्न आँट्यो, निन्द्रा पनि लागिरहेछ मलाई। मेरो मुहारमा यसो हेर्नु चमक छैन नि है, त्यो भएको हिसाबले अब सुत्नुपर्ने भयो। त्यति धेरै भिडियोहरू खिच्न सकिनँ, दृश्यहरू देखाउन सकिनँ। अब यत्तिकै चित्त बुझाउनु भन्दै अनुरोध गर्न चाहन्छु। बाँकी साथीहरू एकदम भव्यताको साथ चाहिँ मनाइरहेको छ, अझै देउसी खेलिरहेको छ। यहाँ चाहिँ हेन इम गाँगा झारा बोदिन शुभ दिने झारालाई आलाग्ने सेवा